हेलो साथीहरू नमस्कार, म चाहिँ केशर सुनार है। यो भ्लग चाहिँ हाम्रो हामी कहाँ जाँदैछौँ भने म चाहिँ मेरो ससुरालीमा जाँदैछौँ। ससुरालीको चाहिँ जेठानको चाहिँ बिहे छ ससुरालीमा र आज म जाँदैछु। मसँग मेरो बुढी अनि मसँग मेरो घरमा सालीजी आउनुभएको थियो, सालीजी अनि हामी जाँदैछौँ तिनजना।
हेलो गाइज, आज हामी अनि माइत जान लागेछौँ भाइको बिहामा।
भन न,
अनि भाइको बिहामा इन्जोय गर्छौँ। तपाईँहरू भिडियो हेर्दै जानु होला। हामी भिडियो नाच्छौँ गाउँछौँ, हामी भिडियो सब पोस्ट गर्छौँ, हेर्नु होला है।
नाच्छौँ गाउँछौँ होइन, त्यही पर्ने हुन्छ, केही समय लाग्छ रोडमा निक्लिनलाई। साली चाहिँ उता रोलेक्स चाहिँ यस्तै गाडी समातिरहेको छ, साली चाहिँ उता तयारी रेडीमा छिन् होइन। नासो सासो त्यो रोटीहरू के के छ सबै बोकेर हामी चाहिँ रोडमा आइसक्यौँ। अब अलिकति रोडमा गाडीहरू कुर्नुपर्ने हुन्छ। आज चाहिँ खै किन हो गाडी नै मिलिरहेको छैन होइन, सबै गाडीहरू फुल प्याक आइरहेको छ। म चाहिँ जसो सुर्खेतदेखि कहाँ जाँदैछु त कोहलपुर जाँदैछु होइन। त्यही भएर गाडी चाहिँ आज बहुत प्याक छ सबै गाडीहरू। हामी कोसिस गर्दैछौँ गाडीहरू चाहिँ कस्तो होस्, हामीलाई चाहिँ मिलोस् होइन। जस्तो कि तपाईँको प्याक गाडीमा जान त मुस्किल छ बच्चा बच्चीसँग होइन, गाह्रो पनि हुन्छ, लामो यात्रा नै हो, लगभग 70.5को। हामी यस्तैमा पनि पुगिहाल्यौँ होइन। माइतमा पुगेर सिधै हामी जान्छौँ कहाँ त, हाम्रो जेठानजीको बिहे हुने ठाउँमा। यो चाहिँ एउटा कुटी हो होइन। त्यति धुमधामभन्दा घरमा नबनाएर बाहिर हामी कुटीमा गएर बिहे गर्ने उहाँहरूको प्लानिङ थियो। त्यही भएर कुटीमा सबैजना जम्मा भइसकेका छन् र म पनि एक्लै आएँ। मेरो बुढी चाहिँ त्यहीँ माइतमा थियो, बच्चा सानो छ अनि त्यो भएर। यहाँ चाहिँ बाहुनजीले के गर्दैछन् त भन्दा, बाहुन हाम्रो पण्डित चाहिँ इन्डियन पण्डित हुन् होइन। यसै मन्दिरमा कुटी चाहिँ यो सालौँ साल पुरानो कुटी रहेछ। यहीँ चाहिँ प्रायः बिहेहरू हुने यताउता हुने ठाउँ रहेछ यो। अनि यहीँ उहाँ जेठान साहबले पनि यहीँ गर्नुपर्छ भनेर आइयो। जतिजना थियौँ हामी जम्मा भएर आयौँ होइन। त्यही हो चलिरहेको छ, अलिकति हेरौँ न पहिला।
नारायणी नमस्ते। फेरि एकचोटि उठा ल, दुलहीको यहाँ लगाऊ। ए दुलहीको यहाँ ल, नानीलाई भाइ दक्षिणा दिनु। टीको लगाएछ पहिला, साइड गरेछ कन्याको हातबाट पहिला हुन्छ। अरे दुलहा फोटोमा के भन्छ, दुलहाको आँखा कमजोर छ, जकराबाट आँखा चेकिङ गराएर आएछ, नगरौ पछि लगाऊ, जाने बेलामा घर जग्गामा नलगाऊ।
यहाँ चाहिँ राम्रो रहेछ ठाउँ होइन, गर्मीको समय तर यहाँ चाहिँ दामी रहेछ, शीतल जस्तो रहेछ, रुखहरू छाहारी, हावा पनि टन्नै चल्ने होइन। मलाई चाहिँ दामी लाग्यो यहाँको ठाउँ। यहाँ चाहिँ सबैजना हुनुहुन्छ, जेठानहरू हुनुहुन्छ, यहाँ चाहिँ आफ्नो दिदीहरू फुपूहरू धेरैजना हुनुहुन्छ। त्यति सबैजना जम्मा त भएनौँ यहाँ नजिक, तर जतिजनालाई त्यहाँ जान सकिन्थ्यो त्यतिजना मात्र यहाँ आइयो। मलाई चाहिँ त्यति बिहेको बारेमा राम्ररी थाहा छैन, मैले नजिकबाट चाहिँ बिहेलाई हेरेको पनि छैन अहिलेसम्म होइन। हेरेँ तर सानैमा हेरेँ, एउटा मेरो ठुलो दाइको बिहे भएको थियो, ठुलोबाको छोराको, त्यति बेला मात्रै बिहे हेरेको। तर अहिले चाहिँ मलाई ट्याक्कै पछि आएर म कसैको बिहेमा नि थिइनँ र मैले त्यति देख्न नजिकबाट यसरी देख्न पाएको पनि थिइनँ होइन। आज चाहिँ हेर्दैछु र बुझ्दैछु के के हुन्छ, कसरी हुन्छ बिहे होइन भन्ने कुरा। यो चाहिँ मेरो लागि पहिलोचोटि नजिकैबाट, म हुन त धेरै ठाउँमा बिहेहरू हुन्छन् तर म यसरी नजिकै गएर हेर्ने मौका पनि मिलेको थिएन। आज जो मिलिरहेको छ मेरो लागि चाहिँ नयाँ अनुभव नै हो। यति राम्रो यति सुन्दर ठाउँमा होइन, जहाँ बिहे भइरहेको छ खुल्ला मौसम। अनि यसैमा फेरि के त मैले पनि मेरो अडियन्सहरूलाई मेरो साथीहरूलाई देखाउनुपर्छ भन्ने लाग्यो, अनि त्यही भएर भिडियो बनाएँ। तपाईँहरू पनि हेर्नुहोस् होइन, रमाइलो छ।
ल यहाँ आउनु। ए बहिनी, एकजना यहाँ आउनु, तपाईँ आउनु। योलाई समातेर खडा हुनु। नै, तपाईँ के न समात्नु।
यहाँ चाहिँ के हुँदो रहेछ भने भाइले चाहिँ जो बेहुलीको भाइ हुन्छ उसले चाहिँ यो नाङ्लोमा चाहिँ के छ भने भुजाहरू फुलहरू छ, यसलाई चाहिँ सातचोटि चाहिँ फेरा लगाउँदाखेरि सात फेरा लाउने भन्छन् नि, यो चाहिँ राउन्ड घुमेर अनि हरेक एक फेरामा चाहिँ एकचोटि यो चाहिँ बेहुलीको शिरमा चाहिँ हाल्नुपर्ने रहेछ तिनचोटि होइन। यो सिस्टम चाहिँ मेरो लागि नयाँ नै, नयाँ के मैले देखेको होइन, मैले बुझेँ जे होस् भनौँ न।
चल। ओम शुक्लां वरधनं देवं शशिवर्णं चतुर्भुजं प्रसन्न भिडियो बनाउनु बाबु। प्रसन्न वदन ध्याय सर्व पाप विघ्नो प्रशान्ते विद्यारं विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटश्चैव विघ्नतस्य न जायते।
रमाइलो मनमा नै एउटी कम पऱ्यो भने होला, पछाडि एउटा कम पऱ्यो भने होला।
सावधान। प्रसन्न वदन ध्याय दुईचोटि भयो न। सर्वपाप विघ्नोपशान्ते विद्यारं विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटश्चैव विघ्नतस्य न जायते। श्रीनारायणाय नमः, श्रीमाधवाय नमः, श्री गोविन्दाय नमो नमः। सर्वमंगलमांगल्ये शिवे
जे होस् सबैजना चाहिँ खुसी भइरहेछन् यो माहौलमा चाहिँ हाँसिरहेको छन्। त्यसैमा फेरि हाम्रो चाहिँ इन्डियन पण्डित जो कि अलिकति आफ्नो लोकल भाषामा चाहिँ बोल्दा जे होस् हाँसो नै लागिरहेको छ हाम्रो सबैजना साथीहरूलाई, जे होस् रमाइलो भइरहेछ।
नारायणी नमस्ते। ओम शरणागतिनार्थं परित्राण परायण सर्वस्यातिर्हरे देवी नारायणी नमस्ते।
हामीलाई के फोन गरेर आइरहेको बसेर लाग्यो भनेर मलाई। ए अत्तार बाउ भुजा ल्या कि ल्या भनेर यस्तो चाहिने रहेछ भुजा।
चौथो भयो न, अब यो चार भयो।
सामान हो हाल्ने, घरबाट सामान ल्याइदियो, सामान दर्शनलाई सामान होइन ल्याउने।
शरणायणी सर्वस्यातिर्हरे देवी नारायणी नमस्तुते। सर्वस्वरूपे सर्वस्य सर्वशक्ति समान्विते श्री नवदुर्गे देवी नारायणी नमस्ते।
यो चाहिँ अलि ढिला बिहे भनौँ न, बच्चा बच्ची चाहिँ भइसक्यो। जेठान दाईको पनि कमसेकम 10-12 वर्षको, 13, 14, 15 वर्षको भइसक्यो। तर कुरा के हो भने यहाँ घरको होम गर्नु भनौँ न, घरमा होम गर्ने भन्छन् नि, यो सिस्टम चाहिँ छ पहिलेदेखि नै। र उहाँले चाहिँ नयाँ घर हाल्नुभएको थियो भर्खरै। घरको होम गर्नलाई के गर्नु पर्दो रहेछ भने जगियामा चाहिँ बस्नु पर्दो रहेछ, बिहे गर्नु पर्दो रहेछ, अनि तब मात्रै त्यो होम घरको चाहिँ होमको काम हुँदो रहेछ। अनि त्यही भएर पनि उहाँहरूले चाहिँ त्यति भनौँ न भव्य त्यो तरिकाले चाहिँ बिहे नगरौँ होइन, यत्तिकै मन्दिरमा गएर बिहे गरे हुन्छ भन्ने खालको चाहिँ होइन, त्यसरी चाहिँ सबैजनाले एउटा विचार गर्नुभयो र त्यही गर्नुभयो। घरमा भन्दा बाहिर गऱ्यो, खर्च पनि कम, साथै काम पनि बन्यो होइन। त्यो तरिकाले चाहिँ यहीँ मन्दिरमा आएर चाहिँ बिहे गर्नुभएको। बाँकी चाहिँ के छ भने घरमा चाहिँ होम हालाइ पनि छ, त्यो चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ त्यो घरको चाहिँ होम हालेको भिडियो चाहिँ बनाएर तपाईँहरूमाझ ल्याउनेछु। यो चाहिँ बिहेको होइन, हेरौँ जे होस् म पनि हेर्छु। उति बेला चाहिँ मैले जस्ट रेकर्ड मात्रै गरेँ, तर हेर्न भने त्यति ध्यानले पाइएन है, मैले त्यही भएर हेरिरहेको छु अहिले।
खुसी।
अब भयो त्यो टाउकाको हल्ला भयो खस्छ अहिले।
नखसाले हुन्छ।
ल अब स्ट्यान्ड अप रहनु, जबसम्म माला नआउन्जेलसम्म खडा रहनु।
त्यो झाडा अनि बसौँला क्या।
हेलो साइला भाइ आउनुपर्छ बाइकमा त, टाकमा बाहिर फाल्यो रेडी गर्ने। बटले काहीँ मरेको ठाउँमा ल्याएन कहिले? त्यसमा काम गरौँला यहाँ। अझ एकचोटि अरू पड्काउनु न, एकचोटि अरू
यहाँ चाहिँ बेहुलाले चाहिँ बेहुलीलाई माला लाउने र यस्तै हो, एकअर्कालाई माला लाउने काम भइरहेको छ। जे होस्
दाग लाग्यो क्या,
भोक लाग्यो भनेर बुहारी छोरी नास्ता बनाउनु।
कहाँ गयो? यो पनि खन्चुरै छैन यिनीहरू।
अरू सोध्दा यहीँ पाइन्छ कि?
दाहिने खुट्टा, दाहिने खुट्टा। त्यो बुढी औँला पखाल्ने, भेना दिदी भेनाको छाने छाने अनि टाउकोमा हाल्ने, छाने अनि टाउकोमा हाल्ने आफ्नो। ती सातचोटि गर। अलि तलबाट।
मलाई खुट्टा बाँध्नु धेरै खुला भन्दा
सातचोटि गर, सातचोटि।
गोडा धुने भन्छन् नि भाइले चाहिँ, भाइ चाहिँ सानो हुनुहुँदो रहेछ र गोडा धुँदै हुनुहुन्छ दिदी भेनाको। यसको बाबत चाहिँ भाइलाई के के गर्नुपर्छ जे होस् म हेर्दैछु। अहिले चाहिँ गोडा धुँदै हुनुहुन्छ हाम्रो सानो भाइ।
ल पुग्यो।
भयो भयो ल।
अब टिका लगाइदियो अब।
एउटा बाबु त्यो होइन, त्यो राख।
भेना ल, भेना ल, पहिला त्यही टिका लगाऊ, दिँदा लाऊ।
उता लैजाऊ। लाग्यो चामल अड्केन कि
बाजे टिका
बाबु नाच्यो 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 नाचेर गर।
बाजे बाजे
पर्छ कि माइतीलाई।
कसलाई? ए पाउनु बाजे।
यताबाट ठिक देखिएन कि यता कलर नै छैन, यतातिर भयो गजब देखिने होइन।
हजुर बाँध्दैन हुन्छ, बाँध्दैन।
माइतीले दिएको हो कि लगन काट्नु?
अब चाहिँ सिन्दुर हाल्ने चाहिँ काम भइरहेको छ। लगभग बिहे अन्तिम चरणमा छ बिहे चाहिँ। अरू के के काम छ पछि पनि त्यो हेर्नुपर्छ र अहिले चाहिँ सिन्दुर हाल्ने काम भइरहेको छ। हेरौँ न त सिन्दुर कसरी हाल्दा रहेछन् है त।
तिनचोटि तिनचोटि।
अब चाहिँ बेहुलाले बेहुलीलाई र बेहुलीले चाहिँ बेहुलालाई औँठी लगाउने काम भइरहेको छ एक अर्कालाई। यो पनि यहाँभित्रको बिहेभित्रको रोल नै हो है।
एक मिनट एक मिनट।
अब चाहिँ के हुँदैछ भने यहाँ चाहिँ बेहुलाले उठाएर चाहिँ ठाउँ चेन्ज गराउने सिस्टम हुन्छ नि, जो हुँदैछ है। हेरौँ हाम्रो बेहुलाले कसरी उठाउनुहुन्छ।
साली कोही छैन भने रमाइलो मजा भयो अनि।
कोही रहन्छ नि यार।
उठाउन त्यो उसले उठाउन।
भाउजूले।
अलि अप्ठ्यारो भयो क्या।
अझै राम्रै साह्रो छ नि।
अब चाहिँ के हुँदैछ भने जुठो खुवाउने काम जो कि
हुन्छ, कसको फास हुन्छ अब।
खुवाउने, कसले खुवाउन सक्छ त जुठो आफ्नो चाहिँ आफूले खाने।
भर्खर त पाक्दैछ।
बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई चाहिँ जुठो खुवाउने। उहाँले चाहिँ सजिलै खुवाउनु भयो।
हात यस्तो हुनुपर्छ कि बल्ल अहिले हात उल्टो हुनुपर्छ बेहुला।
अच्छा भैया, अब मेरो काम भ्यायो।
राख्नु
सामान सामान
मेरो पनि लगाइदिनु।
बिहान यता त
पानी यहाँ पछाडि छ,
रमेशको पछाडि छ बोतल। ए बाबु।
तपाईँ
ए ज्वाइँ, त्यो गहुँ सौत के के छ मधुर ल्याउनु उहाँ छैन अरे, उहाँ चाहिन्छ अरे।
हो के?
बाचा गराउनु
पहिला टिका लगाएर ढोक गर्ने हो के? टिका लगाऊ त्यो दुईजना पहिला
लगाऊ लगाऊ।
पहिला अब उता लगाइ पहिला त्यो उसले यसले लगाइदिने हो कि? पहिला त लगाइदिए अनि त्यहाँबाट यिनले लगाउँछ ढोक गर्छ नि त।
अरे ठिक छ, जसले पनि लगाओ।
तपाईँले पहिला भन्नु न, पहिला दुलाले दुली यसरी भन्नु न यार, मुखले मात्रै भनेर हुन्छ र मान्छे चिनाउनु के
अब यसमा सैकडौँ मत छ, कसैले के भन्छ कसैले मेरो भनेको थोरै सैकडौँ मत छ बाबु, कोही के भन्छ कि के भन्छ।
हो? यसरी भन्ने हो। भिडियो गर्ने सुन्नेले पनि तपाईँले काम बिगार्नु भएको थियो, हामीले अहिले सुधारी त्यो भएन।
म त केही बिगारेको छैन बाबु, मेरो धर्म जो छ मलाई सूट कला जति छ बाबु म गरेको छु।
नै ठिक छ, तपाईँले गरेको एकदम ठिक छ। सुनमाल दिन्छ कि पैसा दिन्छ कि सुनमाल दिन्छ कि के दिन्छ? अब अहिले तोक्नुपर्छ, खाना कहाँ हुन्छन्? अब तिम्रो
यो चाहिँ फेरि के हुँदो रहेछ भने बेहुलीले चाहिँ बेहुलाको चाहिँ ढोक्ने होइन खुट्टाहरू, फेरि एउटा बाचाबन्धन हुँदो रहेछ। के अब बाचाबन्धन हुन्छ होइन, बेहुलाले चाहिँ बाचाबन्धन आफ्नो मनको कुरा भन्नु पर्दो रहेछ, यो चलन रहेछ है।
भन्नु न।
सबै सिकाइदिनु भयो गुरु यार,
जन्म जन्म
तिमीले उठाउने हो।
तपाईँको आज्ञाको पालन गर्छु।
तिम्रो आज्ञाको पालना गर्छु।
ल भयो बाबु, ल
भइगयो अब।
बाचा भनेको बाचा पुरा गर।
उठ्दैन भन्नुपर्छ तिमीले फेरि।
अब यो लगन गाँठो यहाँ फुटालिदिने कि घरमा फुटाल्छ?
अब चाहिँ लास्ट काम के भइरहेछ भने बेहुलाको भाइले चाहिँ घोडा के अरे यो जुठो खुवाको थाली चाहिँ उठाउनु पर्दो रहेछ। अनि यसमा चाहिँ कति पैसा हालिन्छ त होइन, पैसा कति हालिन्छ, जबसम्म पैसा टन्नै हालिँदैन तबसम्म नउठाउने चलन रहेछ बेहुलाको भाइ चाहिँ यहाँ है। बिहे पनि अब समाप्त भइसक्यो। जे होस् बिहेमा चाहिँ रमाइलो भयो, सबैजना चाहिँ बेहुला बेहुलीसँग चाहिँ फोटोहरू लिँदै हुनुहुन्छ। मैले पनि लिएँ होइन, मैले यसै युट्युब च्यानलमा पछि अपलोड गर्नेछु, हेर्नु होला। अनि अब चाहिँ घर जानुपर्छ भनेर सबैजना रेडी भइसक्नुभयो, हिँड्दै हुनुहुन्छ, अब घर जानलाई तयारी गर्दै हुनुहुन्छ। जे होस् रमाइलो भयो बिहेमा। बाँकी चाहिँ के छ भने होम हालेको भिडियो चाहिँ आउँदैछ नेक्स्ट भिडियोमा। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो कमेन्ट गर्नुहोला, साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा। तपाईँहरूले चाहिँ मलाई साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला। Thank you all of you guys, thank you.